जहाँबाट मैले आज देखाउन खोजेको कुरा अब देखाइसकेको छु भनी। यो चाहिँ हाइड्रो चाहिँ हाम्रो विशेष गरेर तर्क मगर दाई हुनुहुन्छ, जोखिमबाट मुक्त छ, किनभने यो बिरुवा ठुलो भइसक्यो, यसलाई अन्यत्र कतै खाली भएको ठाउँमा लगेर रोप्दाखेरि पनि हुन्थ्यो। एक केरा हेर्नु कस्तो मजाले फलेको। अब यो घारीको बिचै बिचबाट चाहिँ लगिएको छ, उँभो ल्याइएको छ भनौँ न, लगिएको छ ल्याइएको छ के भन्नु। यसलाई सफा गर्नको लागि फेरि काटेर फेरि जोड्नु पर्ने। अब तपाईँहरूले देख्दै हुनुहुन्छ यो मितेरी पुल हो। आज घाम टन्टलापुर पनि लागिरहेको छ। घाम लागेकोले गर्दाखेरि त्यति आउनु पनि भएको छैन भिजिटर्सहरू, थोरै थोरै भिजिटर्सहरू देखिन्छ त्यहाँनिर। पर फ्लावर ब्रिजमा सर्दो भने चाहिँ आज अलि शान्त नै देखिन्छ। हिजो चाहिँ यतिको शान्त थिएन भने आज चाहिँ निकै शान्त देखिन्छ। दर्शक महानुभावहरू, माथि फुलहरू चाहिँ काटकुट गोडगाड पनि हुँदै रहेछ। यहाँनिर आयो गोर्खाली भनेर फेसिन होल बनाइएको छ। यो चाहिँ अस्ति पनि मैले भनिरहेको छु, हाम्रो धीराज राईले बनाउनु भएको हो। श्रम संस्कृति पार्कमा खास गरेर दुईजनाले यसरी यताबाट खिच्ने हो फोटो, दुईजनाले चाहिँ प्राय मूर्तिहरूको निर्माण गर्नुभएको छ। यो देखिहाल्नुभयो हाम्रो झाँक्री दह दुईजनामा रोजन आर्ट र धीराज राईले बनाउनु भएको छ प्रायः जसो मूर्तिहरू चाहिँ। र यो श्रम संस्कृति पार्क क्षेत्रभित्रको दृश्य हो। दर्शक महानुभावहरू, तपाईँहरू अपडेट छँदै हुनुहुन्छ, यो कहाँको के हो भन्ने कुरा एकचोटि हेर्नु बित्तिकै थाहा पाउनुहुन्छ। यहाँ केरा हेर्नु कस्तो मजाले फलेको। अब यो कहिले खाने हो, कहिले पाकेर खाने हो। केरै केरा छ, विभिन्न जातको विभिन्न प्रजातिको केराहरू छ। अब म यहाँबाट उँभो गएको चाहिँ किन त भन्दाखेरि चाहिँ माथिबाट बाहिर बाहिर भने चाहिँ बाट तपाईँलाई थाहा छ, त्यहाँनिर श्रम संस्कृति चौतारी लगायतकोहरू छ, त्यहाँनिर प्रवेशद्वारहरू छ। र आज चाहिँ म यताबाट आएको छु। यो सर्दुले अब कस्तो अवस्थामा छ र पारी चिल्ड्रेन पार्क देखिरहेको छ। यो चाहिँ अलिक वितण्ड पनि मचाउँछ बेला बेलामा यसले। यो बेला बेलामा वितण्ड मचाउने हुनाले यसको अवस्था के छ भनेर अस्ति भर्खरै मेयर साम्पाङको टोली लगायतका सबैजना भेला भएर यहाँनिर चाहिँ बाढीले हान्छ भनेर यहाँनिर चाहिँ यसरी लगाइएको थियो ढुङ्गा जालीहरू, भर्खर भर्खर नै हो। र यहाँ चाहिँ भुइँमा मजा यहाँनिर चट्टसँगले यसो हेर्दाखेरि पनि रुखमै फलेको छ, केरा टन्न फलेको रहेछ। तर यो केरा कहाँ के हुन्छ थाहै छैन। यसलाई अब बेचेर इन्कम सोर्सको रूपमा पनि लिन सक्नुपर्ने हो। यो खासमा म हाइड्रोको बारेमा केही कुराकानी गर्नको लागि म देखाउनको लागि आइरहेको थिएँ। यो चाहिँ हाइड्रो चाहिँ हाम्रो विशेष गरेर तर्क मगर दाई हुनुहुन्छ। आजकल उहाँ अभियानमा आएको देख्दिनँ। तर्क मगरको नेतृत्वमा हाइड्रो निकालिएको थियो। अघि सुरुमा मैले तपाईँलाई घर देखाएँ। यसको अहिले मेन्टेनेन्सको लागि यहाँ बालुवा खाँदिएको छ, पक्का पनि बालुवा खाँदिएको छ। यसमा माथि पनि बालुवा निक्लियो अरे भन्ने सुनेको थिएँ। एमटिभी अनलाइनको दाइले भन्दै हुनुहुन्थ्यो, भैरव दाइले बालुवा पुरा पसेको रहेछ भन्दै हुनुहुन्थ्यो। र यो पाइप चाहिँ साइज भन्न सकिनँ कुन साइज हो, तर हेभी साइज, ठुलो साइज। यहाँबाट चाहिँ माथिबाट जोडेर तल लगेर यसको चाहिँ ग्राभिटी फ्लो बनाएर चाहिँ निकालिएको थियो, पावर निकालिएको थियो। यो केराघारी देख्दै हुनुहुन्छ, यो केराघारीको बिचै बिचबाट चाहिँ लगिएको छ, उँभो ल्याइएको छ भनौँ न, लगिएको छ ल्याइएको छ के भन्ने हो। यो चाहिँ अब चिप्लो पनि छ होइन, यही माथि हिँड्नुपर्ने बाध्यता पनि। र अब यो साल चाहिँ वृक्षारोपण भएन। वृक्षारोपणको लागि चाहिँ यो देखिन्छ नर्सरीहरू, तयार थियो, तर यो चाहिँ अब योपल्ट चाहिँ भने वृक्षारोपण गरिएन। यो बिरुवा ठुलो भइसक्यो, यसलाई अन्यत्र कतै खाली भएको ठाउँमा लगेर रोप्दाखेरि पनि हुन्थ्यो, त्यो चाहिँ रोपिएन, रोपिएको छैन। यस्तो छ यो बिरुवाहरू विभिन्न जात जातिका प्रजातिका बोट बिरुवाहरू छन्। कुन कुन जातिका हुन् तपाईँहरू चाहिँ छुट्याउन सक्नुहुन्छ होला, मैले छुट्याउन सकिनँ। र अब यतापट्टि हेरौँ, यो तपाईँको सर्दु यो पछिल्लो कालमा लगाइएको तटबन्ध ग्याबियन जाली भरेर यसरी गरिएको छ। यो चाहिँ नगरिएको थियो भने यतापट्टि चाहिँ अब असर पार्न सक्थ्यो, त्यसैले गर्दाखेरि यो सर्दुलाई यसरी छेकिएको छ। र पाइप चाहिँ बेहालत अवस्थामै देखिन्छ, माथिबाट देखिन्छ। सानो सानो खरेहरू पनि निकै मजाले बग्ने, निकै मजाले उर्लिएर आउने पानी परेको बेलामा देखिन्छ भने अब माथितिरको पहिरो पनि झर्दैछ, त्यहाँ देख्दै हुनुहुन्छ होला दर्शक महानुभावहरू, पहिरो पनि झर्दैछ। यसरी यो पहिरो छ त्यहाँनिर, यो पहिरोलाई अब छेक्न त सकिँदैन, तर पनि यसले चाहिँ अब वर्षैपछि यसरी झर्ने हो भने निकै उग्र रूप नै लिने खालको चाहिँ देखिन्छ दर्शक महानुभावहरू। यसरी चाहिँ यो सर्दुलाई यसरी तटबन्ध गरिएको छ। अब त्यहाँ तल देखिराख्नु भएको छ, यहाँबाट ठ्याक्कैसँगले मितेरी पुल, यो मितेरी पुल चाहिँ एकदम अलिक जोखिमबाट मुक्त छ, किन भन्दाखेरि ढुङ्गामाथि बेसमेन्ट देखिराख्नु भएको छ तपाईँले। यो ढुङ्गामाथि बेसमेन्ट भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ निकै मजाले सेभ भएको छ। यो गर्नको लागि चाहिँ निकै आइडिया पुर्याइएको थियो दर्शक महानुभावहरू, तपाईँहरूलाई थाहा छँदैछ, यो विभिन्न मिडियाबाट तपाईँले अपडेटहरू हेर्नु भएको छ। र यो नर्सरीमा अस्ति चाहिँ बिरुवा अलिअलि थियो, यो बिरुवा चाहिँ हटाइएछ अहिले, अब कहाँ लग्यो र अन्य बिरुवा चाहिँ बाँकी नै छ। र अब फेरि हामी लागौँ उता हाइड्रो पावरको, तपाईँको हाइड्रो पावरको पाइपतिर नै। यो हाइड्रो पावरको पाइप चाहिँ यो अघि पनि मैले भने, यो केराघारी मिलाएर यसरी सरर ल्याइएको छ। साइज निकै नै हेभी छ। अब यो चाहिँ माथि खोलामा जोडिएको थियो, जहाँ लास्ट टाइम त्यहाँनिर पनि चाहिँ तटबन्ध बनाइएको थियो, त्यो तटबन्ध नेरीबाट जोडिएको थियो, त्यहाँबाट चाहिँ ग्राभिटी फोर्सले झारिएको थियो र त्यहाँनिर तल हाइड्रो चाहिँ को पावर निकालेर प्रयोग गरिएको थियो। दर्शक महानुभावहरू, यो श्रम चौतारी छ। अहिले फर्किँदाखेरि सम्भव भयो भने यहाँहरूलाई म देखाउँछु। र बोट बिरुवाहरू रोपेको 3 वर्ष भयो, यस्तो अवस्थामा छ। यो पाइप चाहिँ यसरी सिधै सिधै गइरहेको छ दर्शक महानुभावहरू। यो पाइप चाहिँ यो गार्डन नै गार्डन गएको छ। यो आँप रोपिएको यसो टुप्पा मरेछ हेर्नु, आँप रोपिएको पनि 3 वर्ष भयो। यसरी चाहिँ यो हाइड्रोको लागि पाइप चाहिँ यसरी ल्याइएको छ। मलाई लाग्छ यहाँ सबैमा बालुवा भरिएको होला, माथिबाट बालुवा पसेर चाहिँ यो भरिएको छ। यसलाई सफा गर्नको लागि फेरि काटेर फेरि जोड्नुपर्ने अवस्था चाहिँ जहाँसम्म हुन्छ दर्शक महानुभावहरू। यो चाहिँ अब प्राविधिक चाहिँ होइन, टेक्निकल्ली कुरो चाहिँ मैले भनेको होइन, मलाई लागेको शङ्काको कुरो मैले भनेको। र तलतिरको बिरुवाहरू चाहिँ यहाँ थोरै थोरै रोपिएको रहेछ, यति बेला चाहिँ भने देखिन्छ। दर्शक महानुभावहरू, तपाईँहरू कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला। श्रम संस्कृति पार्कभित्रको यो अम्बक पनि सरर फलिसकेछ हेर्नु। अब अम्बक खाने बेला त भयो, तर यो त सानो सानो दाना छ, कहिले खाने हो। यतापट्टि रहेछ पिमासी भनेको अमला। यो पाइपलाई चाहिँ पुरै काटेर बालुवा फाल्नुपर्ने होला ठाउँ ठाउँमा, अनि मात्रै पानी जाने होला। जाँदैछु म चाहिँ अझै पनि त्यतैतिर। यो यतातिर झोर घारी थियो पुरै, अहिले सबै सरसफाइ भएछ, धेरै राम्रो भएछ दर्शक महानुभावहरू। कोही कोही बिरुवाहरू चाहिँ पुरानै बिरुवाहरू हुन्। बोट बिरुवा रोप्दाखेरि पुरानो बिरुवाहरूलाई चाहिँ त्यतिकै राखिएको थियो, संरक्षण गरिएको थियो। त्यसैले गर्दाखेरि चाहिँ पुरानो बोट बिरुवाहरू पनि ठुल्ठुलो भइसकेको अवस्था छ दर्शक महानुभावहरू। र यो पाइप नै जाँदैछु म, पाइप नै जाँदैछु, किन भन्दाखेरि यो पाइप पुरै चाहिँ हेर्नुपर्ने छ, त्यसैले गर्दाखेरि म त्यहाँ जाँदैछु। यो ए अब कुनै पनि अब हेर्नु आवाज सुन्दाखेरि यसको चाहिँ अब यो आवाज यो भित्र बालुवै बालुवा हुनसक्छ यो भित्र। र यताबाट गएको छ र म अब यताको यो तटबन्ध गरेको ग्याबियन जाली भरिएको ढुङ्गा छ, त्यताबाट माथितिर जाने कोसिस गर्छु। यो पाइप चाहिँ यताको कुन पानीलाई चाहिँ आउट गर्नको लागि हो, निकै माथि रहेको छ यसको टुप्पा चाहिँ। अब यो तपाईँको यसमाथि चढ्नुपर्ने हुन्छ, यसमाथि चढेर फेरि माथि ओर्लिन सकिन्छ, फेरि सकिन्छ जस्तो लाग्दैन, म हेर्छु है त, सकिन्छ जस्तो लागेन त। चढेसम्म यहाँबाट यता गएर यो बाटोबाट गएर उता जानुपर्ने रहेछ। एउटा आरा धरानको माथिबाट चाहिँ ल्याइएको छ कि। यो तपाईँहरूलाई कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन, थाहा पाउनु पनि भएको होला विभिन्न माध्यमबाट हेरेर, यहाँ आएर पनि हेर्नुभएको होला। यो पाइप यसरी लगिएको छ दर्शक महानुभावहरू। यो पाइप आउनको लागि यता नचढ्दा नि हुन्थेछ। यो तटबन्ध बनाइएको छ, यो तटबन्धबाट यता यसरी केरा घारी सबैमा केरै केरा फलेको छ हेर्नु है। यो पनि ढल्न लागेको छ। यो जाली केरा घारी, कति केरा घारी यहाँबाट उता उता गएर यो पाइप चाहिँ यसरी आएको छ। हाइड्रोको हो। नेपालमा अब विभिन्न खालका प्रविधिहरू अब भर्खर भर्खरै भित्रिँदैछ भनौँ न। अब नेपाल अब विकासोन्मुख देश हो होइन, डेभलपिङ कन्ट्री हो। त्यसैले गर्दाखेरि लेस डेभलप भन्दा नि हुन्छ, लेस डेभलप कन्ट्री हो। त्यसैले गर्दाखेरि यो छेउछेउबाट ल्याइएको छ पाइप चाहिँ। त्यसैले गर्दाखेरि विकासको चरणहरू भर्खर भर्खर हुँदैछ, विकास हुँदैछ। अब चाहिँ आरा धरानको यो आरा धरानको अब के भन्ने, अब यहाँ माछा पानी आउन छोडेछ, माछाहरू त्यतिकै बाहिर, घाम टन्टला पर्छ आज। आरा धरानको इतिहास तपाईँलाई थाहा छँदैछ। यो चाहिँ धरानको परिचय दिने, धरानको परिचय झल्काउने यो आरा धरान। वाबुबाट पानी आउँदैछ। यहाँबाट उता छ दर्शक महानुभावहरू, त्यो जुन भनिएको हाम्रो हाइड्रोको मुख्य शिर चाहिँ हाइड्रोको मुहान चाहिँ यहाँ छ। मैले भने अघि नै बालुवा पसेको छ होला, जहाँसम्म बालुवा पसेको छ भनेको थिएँ मैले। यो पाइप टुक्रा काटेर उहाँहरूले निकाल्नु भएको रहेछ अघि बिहान, अघि भर्खरै भएको हो। आज चाहिँ खोइ को इन्डियन एकजना आर्मी, भूपू आर्मी चाहिँ दिवंगत हुनुभयो अरे, त्यसले गर्दाखेरि उहाँहरू मलामी जानुभएको छ। अब हेर्नुहोस् यो चाहिँ यसरी निकालिएको छ, यहाँनिर बालुवा खाँदिएको होला, यहाँबाट सुरु भएको यसको चाहिँ यहाँबाट नै मुहान बनाएर लगिएको छ, मुहान पुरिएको छ। यो मुहानबाट चाहिँ पुरिएर चाहिँ अर्को नयाँ बनाउनु पर्ने। यहाँ देख्नुहुन्छ जालीहरू स्पष्ट। यहाँबाट यसरी चाहिँ पानी लगिएको छ। यहाँबाट तल गएर यो पाइपहरू जोडिएर तल घर सुरुमा मैले देखाएको थिएँ तपाईँहरूलाई, त्यो घरमा चाहिँ पुगेको छ वास्तवमा र त्यहाँबाट चाहिँ हाइड्रो उत्पादन भएको छ। पानी चाहिँ यही हो दर्शक महानुभावहरू, यही पानीबाट चाहिँ बिजुली प्रोडक्सन गर्न खोजिएको थियो, गरिएको खोजिएको होइन, भएकै थियो। तर पछिल्लो अवस्थामा चाहिँ अलि लापरवाही थियो। मैले दुई तिनपल्ट यसको बारेमा रिपोर्टिङ पनि गरेको थिएँ। यो चाहिँ अलि लठीभद्र र अलपत्र अवस्थामा भयो भनेर यसरी चाहिँ यो सर्दोको पानी चाहिँ यो गरेर देखिएको, यता देखिएको यो चाहिँ तपाईँको निशाने हो होइन। यतापट्टि चाहिँ सर्दो र खर्दो छ, यो माथितिर निशाने हो, यो देखिराख्नु भएको छ, यो निशाने हो। अनि यसको यतापट्टिबाट चाहिँ सर्दो र खर्दो छ दर्शक महानुभावहरू। यो सर्दो खर्दो र निशाने तिनटाको पानी मिसिएर आउँछ। आज भने चाहिँ पानी नपरेकोले गर्दाखेरि यो चाहिँ अलिक सफा देखिएको छ पानी। त्यसले गर्दाखेरि यो पानी सङ्लो देखिन्छ। दर्शक महानुभावहरू, तपाईँले जहाँबाट मैले आज देखाउन खोजेको कुरा अब देखाइसकेको छु, भनिसकेको छु, बाँकी तपाईँले बुझ्नुहुन्छ। यो यहाँबाट चाहिँ लगिएको थियो हाइड्रोको लागि पानी, यो मुहान हो। दर्शक महानुभावहरू, तपाईँलाई म देखाएँ, यसरी काटेर आज चाहिँ बाहिर निकालिएको छ। यो झ्याप्पै काटेर बाहिर निकालिएको छ दर्शक महानुभावहरू। यसरी चाहिँ लगिएको थियो र हाइड्रोको पावर चाहिँ निकालेको थियो दर्शक महानुभावहरू। यसरी खोलामा आउनु दिँदैन खासमा चाहिँ। अब नगर प्रहरी आज कहाँ हुनुहुन्छ, त्यहाँबाट यता छिर्न मनाइ छ। म चाहिँ रिपोर्टिङको क्रममा आएको हो। दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला। र यो हाइड्रो पावर चाहिँ इन्डियन आर्मीले अहिले यसको चाहिँ मेन्टेनेन्सको जिम्मा पाएको छ। त्यसैले गर्दाखेरि यहाँको वस्तुस्थिति के छ भनेर तपाईँलाई देखाउनको लागि म आएको थिएँ। यति भन्दै बिदा हुन चाहन्छु। दर्शक महानुभावहरू, यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।